ग्रहणको सुरुङभित्र छिरेको छु म अहिले। साँझले छोप्दै गरेको निर्जन बाटो थियो र पो सँगै थियो। साँझले छोप्दै गरेको गणेश बाबु, साँझले छोप्दै गरेको निर्जन बाटो थियो र पो सँगै थियौँ। अविरल वर्षाको थप्पडले चुटिरहेको थियो, हिलोको दलदलले गाडिरहेको थियो र पो सँगै थियौँ। निराशा थियो, हिँड्न सक्ने पो भएछौँ। हिँड्दा हिँड्दै दो बाटो आयो, चौबाटो आयो, तिमी त्यो बाटो हिँड्ने भयौ, म यो बाटो हिँड्ने भएँ। हिँड्दा हिँड्दै दो बाटो आयो, चौबाटो आयो, तिमी त्यो बाटो हिँड्ने भयौ छवि भाइ, म यो बाटो हिँड्ने भएँ। हिँड्दा हिँड्दै भेटिएका थियौँ, अब फेरि नभेटिने भएका छौँ। उता निर्बन्ध जिन्दगी छ, यता यादका थोरै चाङहरू छन्। उता निर्बन्ध जिन्दगी छ, यता यादका थोरै चाङहरू छन्। उता उन्मुक्त बाटाहरू छन्, यता गोरेटो पनि हराउँदैछ। सबैको लागि बाटोको गणतन्त्र कहाँ हुन्छ र? अब त्यो ऐना तिमीले कहिल्यै हेर्नुपर्ने छैन। अब त्यो ऐना तिमीले कहिल्यै हेर्नुपर्ने छैन, जहाँ मेरो अनुहारमा तिम्रो प्रतिबिम्ब देखिने गर्थ्यो। त्यो पुस्तक कहिल्यै पढ्नु पर्ने छैन तिमीले, जसको हरेक अध्यायमा मेरो खोजी हुने गर्थ्यो। रुख होइन झरेको पात भएको छु, रुख होइन झरेको पात भएको छु, पहाडमा ठोकिएको बादल भएको छु, त्यो ओह्रालो गडतिर भएको छु, जसलाई हर पल नदीले जिस्क्याउँदै जिस्क्याउँदै छोडेर जाने गर्छ। थोरै यादका चाङहरू छन्, थोरै थोरै यादका चाङहरू छन्, जतन गरेर राख्नेछु, मलाई चितासम्म काम लाग्छ। Thank you.